अब चाहिँ हामी जानु लागेको खाँदबारी दुईजना। आज चाहिँ हाम्रो लास्ट दिन प्रेम भाइको घरबाट।
जान लागेको। अब कहिले आउनु, कहिले आउनु पाइँदैन दादाको घर।
त्यही त, जानु त मन थिएन तर के गर्नु, जानु पर्यो भने। हामी चाहिँ यो ट्र्याक्टरमा तल पोखुवासम्म जान्छ अरे, अनि यसमा जानु लागेको। प्रेम भाइ पनि जाँदैछ हामीसँग पुऱ्याउनलाई। अनि यता आज अब हाम्रो याफूको यात्रा सकिन्छ।
ब्यागै लडेछ।
लडोस् ल ल, मेरो ब्याग लडेछ बिचरा, बचाउँदेऊ न कसैले। प्रेम भाइले बचाइदिँदैछ मेरो ब्यागलाई, बचाइदियो।
यो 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 हेर, लिएर गएर फटाफट।
लु लगिदियो है उता, के गर्नु आँट्यो नि। यस्तै छ। अब घर जाने आज फाइनल्ली 5 दिनमा घर जाँदैछु। तिमी कति दिनमा?
म त 1.5 महिना
होइन, अस्ति गएको होइन नि।
अस्ति आएर लगभग खोइ 9, 10, 11, 12, 15, 16 दिन होला सायद।
उहाँ त भरे फर्किहाल्नुहुन्छ उहाँकै घरमा बिचरा। ट्र्याक्टर जाँदा त दुःख दिनु मन थिएन, तर के गर्नु अब जानु।
कि नजानु भन्नु त बिचरा भरे एक्लै आउनु त्यत्रो
तर आउने मान्छे त भइहाल्छ होला। त्यो उसको बा सामान ल्याउने हो कि पसलको, भरे यो ट्र्याक्टर आउँछ होला नि त तलबाट।
ल्याउँदा चाहिँ ल्याउँछ नि।
हो ओ
तल खोला खोला
बाटो हेरेर हिँडौँ न प्रेमजी।
अनि हामी
पोखुवा।
ए त्यताबाट नि पोखरा जान्छ पुग्छ।
तल तर तल तल खोला
ए ए केही दुई चार शब्द भन्देऊ न त घर जाने बेला। ए हामी घर जाने बेला
केही भन्न सक्दैन, किनभने म साह्रै दुखी छु, साह्रै दुखी छु।
रुनु मन लाग्यो क्या? दुखी नहुन
मेरो स्वर पनि भाँसिरहेछ अहिले,
बिचरा।
बोल्नै सकेको छैन म। मेरो एक दुई शब्दै निस्किन सकेको छैन। अब म सुत्छु,
कस्तो बिचरा सिरियस माया लाग्दो पाराले भनेको।
सुत्छु म सक्दिनँ, अब बोल्न नै सक्दिनँ, हाँस्न नै सक्दिनँ, रुन नै सक्दिनँ, केही गर्न सक्दिनँ। म नादान मान्छे।
के भयो त्यस्तो साह्रो?
अयो म त कुरा सुनेर नि बेहोस हुने बेला भयो। अयो
तपाईँ होइन, म चाहिँ बेहोस हुन लागेको छैन।
बेहोस नहुनु अहिले नै, अझै काम।
कहिले हुनु त?
अब खै कहिले नि नहुनु, बेहोस हुनु हुँदैन। बेहोस भयो भने त गाह्रो हुन्छ।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
यो भिर चाहिँ कटाउनु, एकछिनमा लगिदिन्छु।
ए हुन्छ ल, त्यस्तो गरौँ त लागेको छैन। के भन्छु, मिना कुमारी मगर।
फाटा कस्तो छोडिदिनु मेरो कि दिदीको उखुवा।
यो ठाउँको नाम के भयो? पोखुवा। यहाँ चाहिँ गर्मी भएर यस्तो भइसक्यो।
उखुवामा आएर खाने हो म।
यहाँ चाहिँ लास्टै गर्मी हुँदो रहेछ। यहाँ खोइ के खाँदैछ दुईजना भन्नु। प्रेमसँग छुट्ने बेला नि भयो, देखिरहेछ। कस्तो आँसु पनि आउँदैन।
कस्तो दुःख लाग्यो मसँग, यस्तो ह्यान्डसम मान्छेको छुट्ने आँसु नै आयो। मान्छेसँग छुट्ने त कमसेकम आँसु त झार्नुपर्छ नि।
आँसु झारिदेऊ त दुई थोपा।
ले दिदी नबनाउनु त्यसरी।
आँसु झारिदेऊ न दुई थोपा। कस्तो पनि हो, टोक्छ त्यस्तो गऱ्यो भने।
म जाँदिनँ, म
ल बाई बाई, राम्रोसँग बस,
तपाईँहरूसँगै जान्छु म।
राम्रोसँग बस, नरोइकन जाऊ।
बाई।
मलाई आँसु आउन आँट्यो भन्नु नमिल्ने।
आँसु आउनै आँटेको जस्तो।
ल बाई बाई, भरे पुगेर भन्छु। बोकाइहाल्यो भन्नु नमिल्ने।
हामी त अब घर जाँदैछु।
खतबारी बल्ल बल्ल 5 दिनमा यहाँ पनि बुकिङ हुँदो रहेछ त हौ।
हाम्रो चाहिँ यहाँ प्लास्टिकभरि खानेकुरा
प्लास्टिकभरि खानेकुरा बोकेको छ एक झोला। प्रेमले छोडिहाल्यो भन्नु पनि के कसरी भन्नु है, हामीले छोडिराख्यौँ उसलाई।
कस्तो कस्तो चाहिँ लाग्यो है।
त्यही भनेको मलाई पनि कस्तो आयो।
नि दिदी, छोडेर नजाऊ जस्तै जस्तै लाग्यो त बिचरा दादा।
त्यो धेरै दिन सँगै बसेर होला क्या।
अँ।
अनि पछि भिडियो हेर्दाखेरि नरुनु नि हाम्रो भनेको हेरेर अरे।
बिचरा दादा पुरा हेल्प गर्नुभयो होइन।
धेरै हेल्प गर्यो नि त हामीलाई, अनि त्यही भएर
अँ, धेरै हेल्प गर्नुभयो नि त, सहयोग गर्नुभयो त्यो नै।
अब फेरि एक्लै जान्छ नि त यत्रो बाटो, अनि त्यही भएर अलिक नरमाइलो लाग्यो।
हामी यतादेखि जानुपर्ने रहेछ नि,
कताबाट?
यतादेखि जानुपर्ने रहेछ।
यहाँ पुल तरेर यस्तै छ, के गर्नु, भेट भएपछि छुट्नुपर्छ होइन। प्रेमलाई धेरै धेरै धन्यवाद, धेरै हेल्प गर्यो।
प्रेम दादालाई धेरै धेरै धन्यवाद।
घरमा बस्यौँ यत्रो दिन उसको घरमा। मम्मी आन्टीहरूलाई नि धेरै धन्यवाद। भाइ चाहिँ खै के गर्नु हुँदैछ फेरि, पानी हाल्दै भिज्दैछ, के गर्नु गयो। ओहो, हामी दुईजना मात्रै हो जाने? ए म त के हामी मात्र हो कि भनेर। हामी अघि नै हो नि तपाईँलाई खोज्दा खोज्दा। ल ल ल ल ल, त्यहाँ पो काम गर्नु हुँदो रहेछ। त्यही त नि, यस्तो घाममा काम गर्नुहुन्छ, के गर्नु।
यहाँ पोखराको बजारैमा भन्ने काम छैन। पोखराको सुकुलकुण्डा काठमाडौँको गाई नै।
गीत पनि
अनि
नाचिदिन्छु नाचिदिन्छु म अहिले हामी।
हाँसिरहँदा त ठेस लागेर चुटेर।
कति पैसा छ कति होला
लोन तानेको थिएँ।
सकेको।
कसलाई फोन गर्नु पर्यो? मेरोबाट गर्नु।
ए अहिले छैन।
शरद अधिकारीको आस्था विजय गर्मा।
अरे बिचरा हिँडेर नि अघि अर्को बाटो रहेछ, यहाँ निस्किन्थ्यो क्या। अँ तिम्रो कुरा गर्दै थियौँ भनेको त्यस्तो फेमस भइसकेँ म अरे।
हे केटा मान्छे पर पर बने नि, हे केटा मान्छे पर पर बने नि, ए बोला।
लाउरे छान्दा छान्दा अन्तिममा चौरे पनि भेट्दैन अनि। केटी मान्छे नेपालमा फेरि
फाइनली घर पुग्न लागेँ म। अनि 5 दिनपछि, 5 दिनको यात्रा रमाइलो भयो अनि यस्तै भयो। गर्मीले सकिन आँट्यो, आज फेरि लास्टै गर्मी छ। अनि मेरो 5 दिनको यात्रा चाहिँ रमाइलो भयो। हेर्नुहोला भिडियोलाई, सबैजना माया गरिदिनु होला। नयाँ छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै मेरो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. Thank you for watching video, guys. मेरो घर चाहिँ अब पुगिसक्यो क्या, त्यही भएर see you in next video. घर आयो ल, बाई बाई।